प्रोग्रामको बारेमा।
आजको प्रोग्राम चाहिँ यो चाहिँ तपाईँको काेरा राइड भनेको चाहिँ सबै ठाउँ हुन्छ होइन, एउटा हाम्रो साइक्लिस्टहरूको चाहिँ चाडको रूपमा पनि हामी लिने गरेको छौँ। धरानको हकमा चाहिँ हाम्रो अहिले 29 किलोमिटरको राइड हुनेछ। त्यसमा हाम्रो पेटलस धरानको आयोजनामा र सहयोजकमा चाहिँ तपाईँको हाम्रो रोटरी क्लब धरान पोखरा छ र यसमा सहयोगीको रूपमा चाहिँ हाम्रो मिलेर मुन्दै र वाइवाई अरूहरू भएको यहाँहरूमा जानकारी पाउँछ। र हाम्रो रुट चाहिँ तपाईँको यहाँबाट भानुचोकबाट सुरु हुन्छ। भानुचोकबाट पुतली बजार, पुतली बजारबाट तपाईँको दुर्गा चोक, दुर्गा चोकबाट बुद्ध चोक, बुद्ध चोकबाट क्याम्प गेट, क्याम्प गेट हुँदै रत्न चोक होइन, रत्न चोकबाट तपाईँको मङ्गलबारे, मङ्गलबारेबाट शान्ति चोक, शान्ति चोकबाट तपाईँको सयपत्री मार्ग, जोरसखुवा, सियोन मन्दिर, सियोन मन्दिर हुँदै इस्कोन मन्दिर हामी पुग्छौँ। इस्कोन मन्दिरदेखि हंस मार्ग, हंस मार्गबाट हाम्रो बालिका मोड हुँदै जानकी चोकमा निस्किन्छौँ। जानकी चोकबाट जिरो पोइन्ट, जिरो पोइन्टबाट खुस्रे, खुस्रेमा चाहिँ हाम्रो आर्मीबाट चाहिँ केही एउटा कार्यक्रम भएको हुन्छ र त्यसबाट खुस्रेबाट हामी सूर्यमार्ग, अमरहाट, हरियाली मार्ग र त्यस्तो भयो पञ्चकन्या मार्ग, त्यसपछि पञ्चकन्या मार्ग, पञ्चकन्या मार्गबाट बुढसुब्बा मन्दिर र बुढसुब्बा मन्दिर हुँदै पिण्डेश्वरी पब, पिण्डेश्वरी पबबाट फेरि विजयपुर हामी सानो गल्ली छ त्यहाँ विजय चोकमा आउँछौँ। विजय चोकमा हामी विसर्जन भएर तन्तकाली पिण्डेश्वरी मन्दिर र जलपा रोड हुँदै निरञ्जन बस्ती, निरञ्जन बस्तीको पुरानो काठे पुल हुँदै हामी पुरानो काठे पुल हुँदै त्यसपछि आएर देवी गाउँ हुँदै हामी जुन भिन्टेज रिसोर्टको जुन फ्यामिली रिसोर्ट छ त्यसको छेउबाट हामी जान्छौँ तल्लो देउराली, देउरालीको पुलिस चोक पुग्छौँ, पुलिस चौकीको चोकमा पुग्छौँ। त्यसपछि गएर हामी नमस्ते चोकबाट हामी माथिल्लो पानमारा हुँदै हामी स्कुल डाँडा, तल्लो पानमारा स्कुल डाँडामा जान्छौँ र स्कुल डाँडा हुँदै हाम्रो तल्लो पानमारा हुँदै हामी मदनराज भण्डारीको मार्ग हुँदै हामी कहाँ निस्किन्छौँ भन्दाखेरि साकेला जुन छ नि साकेलाको धरान 15को साकेलामा निस्किन्छौँ र तिनकुने घाटबाट निस्केर त्यसपछि हामी हरियालीमा गएर समापन गर्छौँ।
कति किलोमिटर छ यो?
यो हाम्रो 29 किलोमिटर हुनेछ।
29 किलोमिटर। जस्तो अब यो धरानमा धरान काेरा नै गर्नुको उद्देश्य चाहिँ के?
अनि धरान काेरा होइन, तपाईँको धरान काेरा हामी धरानमा भएकोले धरान काेरा गरेको हो होइन। काठमाडौँले तपाईँको काेरा राइड भन्ने गर्छ होइन, जस्तो अब काठमाडौँमा पनि आजै हुँदैछ भने नारायणघाट पोखरामा पनि हुँदैछ।
यो खान
साइक्लिङ राइडरहरूको चाहिँ एउटा चाडको रूपमा लिन्छ। यसको विशेष उद्देश्य भनेको चाहिँ के हुन्छ भने मठ मन्दिरहरूदेखि लिएर जुन एउटा धार्मिक स्थलमा चाहिँ हामी भ्रमण गर्ने हो र त्यो साथसाथै चाहिँ हामीले धरानको केसमा चाहिँ पर्यटन विकासको लागि चाहिँ होइन, पर्यटन विकास कसरी गर्ने होइन, त्यसको लागि चाहिँ एउटा तपाईँको स्वच्छ वातावरण गरौँ। साइक्लिस्ट गरिसकेपछि साइकलमा हिँडेर गर्नुपर्ने कुराहरू जस्तो लोकलको हिसाबमा चाहिँ मोटरसाइकल युज गर्नु सट्टामा साइकल युज गरौँ भन्ने हिसाबले उद्देश्यले पनि एउटा के अरे सन्देश दिउँ भन्ने।
सन्देश दिनेहरू छन् कि?
सहभागी हाम्रो चाहिँ 160जनाको चाहिँ हाम्रो रजिस्ट्रेसन भइसकेको छ। अब अरू रजिस्ट्रेसन अहिले पनि हुँदैछ, तर अब हामीले चाहिँ 160मा रजिस्ट्रेसन क्लोज गर्ने आउनेहरू चाहिँ साथीहरू त्यसमा सहभागी।
सुरु कति बजे हुन्छ र समापन कति बजे?
हाम्रो तपाईँको यहाँबाट हामीले निस्किने चाहिँ 7:30 बजे भनेको छौँ। हाम्रो 7:30 बजीदेखि 10:30 बजीसम्म चाहिँ हामी सक्ने, 10:30 बजीदेखि 11 बजीको बिचमा सक्ने भनेको छ। समापन चाहिँ हाम्रो हरियालीमा हुनेछ।
अनि धरान मात्रैका राइडरहरू हुनुहुन्छ कि धरान बाहिर?
होइन, धरान मात्रै होइन, हाम्रो तर्राको राइडर हुन्छ, विराटनगरको हुन्छ होइन, अब दमकको राइडरहरू हुन्छ।
हजुर हजुर।
ल कोशीलाई चाहिँ हामी, कोशी प्रदेशलाई चाहिँ हामी समेट्ने कोसिस गरेको छौँ काठमाडौँबाट, किन काठमाडौँमै इभेन्ट छ क्या यो चाहिँ।
यसपल्ट काठमाडौँबाट आउनु भएन? हजुर हजुर।
जस्तो यहाँ प्रोफेसनल राइडरहरू कतिजना छन्, उनीहरू जो कन्टिन्यू रूपमा यो
ए,
प्रोफेसनल राइडर तपाईँको 25-30 जनाभन्दा बढी नै छ तपाईँको, किनभने अहिले हामीले एउटा यो कार्यक्रममा चाहिँ प्रोफेसनल राइडर जसले चाहिँ अस्ति भर्खर च्यालेन्ज भयो त्यो काठमाडौँमा डाउन हिल च्यालेन्जमा, त्यसको गोल्ड मेडलिस्ट पनि धरानकै हुनुहुन्छ क्या।
प्रतियोगिताहरूमा?
त्यो 6जनाहरू सहभागी हुनुभएको थियो, त्यसको गोल्ड मेडलिस्ट पनि धरानमै हुन्छ। र अर्को तपाईँको उहाँहरूको जुन के अरे उहाँहरूले सहभागी गरेको तेस्रो पनि धरानकै हुनुभएको छ। त्यस उहाँहरूलाई हामी सम्मान गर्ने कार्यक्रम पनि रहेको छ जुन समापन कार्यक्रममा चाहिँ।
आजको औपचारिक कार्यक्रममा को आउँदै हुनुहुन्छ?
आजको यहाँको ओपनिङ चाहिँ हाम्रो के अरे तुलसी प्रसाद सुस्ती हुनुहुन्छ हाम्रो मितेरी डेभलपमेन्ट ब्याङ्कका सिओ।
हजुर, ओपनिङ।
र क्लोजिङमा चाहिँ हाम्रो उपमेयर आयन्द्र विक्रम दिगा चाहिँ मेयर
हजुर, यो अहिलेको यस कार्यक्रमको के हुनुहुन्छ भनिदिनुहोस् न।
म चाहिँ प्याटलस धरानको तर्फबाट चाहिँ आयोजकको रूपमा रहेको छु।
आयोजक, संयोजक,
आयोजकको के अरे संयोजकको रूपमा।
संयोजक हुनुहुन्छ होइन? हस्, धन्यवाद।
दर्ता भएको छ।
भीम सर, यो सहभागी हुनुभएको छ, कस्तो छ, के छ अवस्था?
यो वास्तवमा खेलकुद भन्ने चिज चाहिँ सधैँ राम्रो।
एक मिनट।
यो हरेक मान्छेलाई खेलकुद भन्ने चिज चाहिँ एकदमै अपरिहार्य चिज हो, जेमा भए पनि, जुन एक्टिभिटिज भए पनि। साइक्लिङ पनि एकदमै राम्रो खेलकुदमा पर्छ। तपाईँको यसले चाहिँ मान्छेलाई शारीरिक रूपमा जहिले पनि तम तयार सबल बनाएर राख्छ। र यो कोरा चाहिँ यो मेरो दोस्रो पटक हो। म लास्ट इयर पनि यो कोरामै पार्टिसिपेट भएको थिएँ र यसपालि पनि आयोजक साथीहरूले मलाई नै बोलाउनु भयो, एकदमै खुसी लाग्यो। म स्पोर्ट्समा अलिकति इन्ट्रेस्ट पनि राख्छु र यो कोरामा चाहिँ म पनि यो पुरै कम्प्लिट गर्ने आज मुडमा चाहिँ आएको छु। धन्यवाद।
यो खास गरी अब एउटा चाहिँ तपाईँहरू त सुरक्षा निकायमा आफैमा पनि फिट हुनुहुन्छ, अन्य साइक्लिस्टहरू कस्तो देख्नुहुन्छ होइन? अब कतिपय स्वास्थ्य क्षेत्रको अवस्था आउँछ, यो चाहिँ अब एउटा स्वास्थ्य दृष्टिकोणले पनि एउटा होइन च्यालेन्जपूर्ण प्रतियोगिता जस्तो पनि हुन्छ, त्यो विषयमा चाहिँ के छ यहाँको बुझाइ?
यो साइक्लिङ भन्ने चाहिँ वास्तवमा हाम्रोमा त अझ बढी प्रमोसन भएको छैन हाम्रो जस्तो मुलुकमा। अब विदेशतिर हेर्ने हो भने चाहिँ यसलाई चाहिँ छुट्टै राज्यले ट्र्याक पनि छुट्टै छुट्टै बनाइदिरहेको हुन्छ। यहाँ हाम्रोमा ट्र्याकहरू पनि एकदमै कम छ। अब सुरक्षा निकायको कुरा गर्ने हो भने त हामी जहिले पनि फिजिकली पनि फिट हुनुपर्छ। अरू अन्य लगायतका स्पोर्ट्सहरू पनि डेली एक्सर्साइजको कुराहरू हुन्छन् हाम्रोमा। त्यसले गर्दा हाम्रो पक्कै पनि यो शारीरिक व्यायामको लागि चाहिँ यो कुरा एकदमै राम्रो छ। तर अब हाम्रोमा चाहिँ धेरै राम्रो रुटहरू चाहिँ नभएकोले गर्दाखेरि पनि साइक्लिङ त्यति धेरै फस्टाएको अवस्था त होइन, तर अहिले पछिल्लो पटक चाहिँ धेरै साइक्लिस्टहरू निस्किरहेको छ। धरानमा पनि थुप्रै छन्। अब अहिले कराराको राम्रो छ, के अरे उता गाईघाट यतातिरको सबैतिरको अहिले साइक्लिस्टहरू धेरै जन्मेको अवस्था छ। धेरैले साइक्लिङमा चाहिँ इन्ट्रेस्ट राखेको अवस्था छ। अब यसले अर्को दुईवटा कुरा अर्को पनि के गर्छ, पर्यावरणको लागि पनि साइक्लिङ चाहिँ एकदमै राम्रो छ। किनभने साइक्लिङले मान्छेले ट्रान्सपोर्टको काम पनि गर्यो होइन, त्यो सँगसँगै तपाईँको पर्यावरण राम्रो काम गर्छ। अब काहीँ काहीँ त अरू विदेशीतिर हेर्ने हो भने त्यो हाइटतिर चढ्नलाई त छुट्टै लिफ्टहरू साइकल चढाउने ताने हुकहरू राखेर पनि साइक्लिङलाई प्रमोसन गरेको अवस्था छ। हाम्रो पनि बिस्तारै बिस्तारै त्यो दिन आउँछ होला, I hope so.
हुन्छ, Thank you sir.
हस्, धन्यवाद।
गरी हामी समक्ष रोटरी अध्यक्ष गौरवमान श्रेष्ठ हुनुहुन्छ। गौरव सर, यो के हो, आज चाहिँ धरान कोरामा सहभागी हुनुभएको छ, यसको बारेमा के छ तपाईँको प्रतिक्रिया?
सहभागी।
यहाँलाई सबैजना नमस्ते। सर्वप्रथम त हाम्रो यो रोटरीको कार्यकाल भर्खरै सुरु भएको छ र हाम्रो यो जुलाईदेखि कार्यकाल सुरु हुन्छ र जुलाईमा चाहिँ वातावरण सम्बन्धी कार्यक्रम गर्नुपर्ने हुन्छ, वृक्षारोपण आदि, र त्यहीसँग जोडिएको हुनाले हामीले चाहिँ यो साइक्लिङ पनि वातावरण स्वच्छताको लागि राम्रोको लागि भनेर हामी यो कोरा साइक्लिङमा हामी जोडिएको होइन। र साइक्लिङ भनेको चाहिँ कस्तो भने अब तपाईँको हाम्रो शरीरको स्वास्थ्यको लागि पनि राम्रो, गोजीको स्वास्थ्यको लागि पनि राम्रो र देशको स्वास्थ्यको लागि पनि राम्रो। यसले यो चाहिँ मल्टिपल असर पर्ने हुनाले यो कार्यक्रममा हामी चाहिँ जोडिएको हो।
तर यो साइक्लिङमा जति राम्रो छ त्यति खतरा पनि छ नि त, अलिकति राइडिङको सवालमा।
होइन, यो राइडिङ चाहिँ सेफली कुदाउनु पर्छ होइन, र साइक्लिङ पनि राम्रोसँग नसकिकन यो डाउन हिलहरू चाहिँ कुदाउनु हुँदैन, सेफली कुदाउनु पर्छ होइन। र साइकल पनि अलिकति अब राम्रै खाले ब्रेक सेक लाग्ने खाले हुनुपर्छ र सामान्य ज्ञानहरू नभइकन चाहिँ उकालो ओह्रालोमा हामी जानु हुँदैन, सम्ममा त कुदाउँदा भयो होइन, त्यो चाहिँ रिक्सी नै हुन्छ। त्यो चाहिँ हामीले नयाँ जेनेरेसनलाई अलिक राम्रोसँग बुझाउनु पर्ने छ।
यो धरान काेरा 2024 चाहिँ रोटरीकै आयोजना होइन र सर, कि कस्तो हुन्छ?
यो साल चाहिँ हाम्रो रोटरीसँग सहकार्य गरेर हामीले गऱ्यौँ होइन। कोरा चाहिँ यो अब साइक्लिङ सङ्घले आफै गर्दै आएको होइन, विगत सालहरूमा पनि गर्दै आएको छ र यो साल चाहिँ त्यो साइक्लिङ सङ्घको प्याडलर्स भन्ने एकजना संस्था छ, त्यो संस्थाको अगुवाईमा रोटरीले चाहिँ म्यानेजमेन्टमा साथ दिएर हामी मिलेर गरेको कार्यक्रम।
ए ए साइकल राइडरहरूको सुरक्षाको लागि चाहिँ के अप्नाएको छ अहिले?
अहिले हाम्रो सुरक्षाको लागि चाहिँ अब यो हाम्रो सँगसँगै गाडी पनि एम्बुलेन्स पनि हुन्छ होइन, र साइकल बिग्रिएको लागि बनाउने भाइ मेकानिक पनि हुनुहुन्छ, कहीँ ब्रेक सेक बिग्रियो पङ्चर भयो भने होइन, पनि हुनुहुन्छ र हाम्रो रोट्र्याक्टको भाइ बहिनीहरू हुनुहुन्छ, उहाँ चाहिँ बिपीमा डक्टरै पढ्दै हुनुहुन्छ र उहाँहरूलाई चाहिँ ठाउँ ठाउँमा चेक पोइन्टमा हामी राखेको छौँ होइन।
हजुर।
उहाँहरूले चाहिँ बाटो पनि देखाइदिनुहुन्छ र केही परेर स्वास्थ्य समस्या आयो भने त्यहाँ पनि प्राथमिक उपचार पनि उहाँहरूले गरिदिनुहुन्छ। त्यो हामीले व्यवस्था गरेको छौँ।
तुलनामा अहिले चाहिँ साइक्लिस्टहरूको चाहिँ सङ्ख्या बढ्दै गइरहेको छ।
हजुर हजुर, अहिले धरानमा चाहिँ साइक्लिङमा एकदमै मान्छे क्रेज बढ्दै गएको छ होइन, र यो बढ्नु भनेको चाहिँ एकदमै राम्रो हो। र धरानमा चाहिँ तपाईँको उता मङ्गलबारीतिर एउटा साइक्लिङ लेन छ होइन, त्योदेखि बाहेक चाहिँ अरू ठाउँमा पनि साइक्लिङ लेन बनाउनु चाहिँ जरुरी छ, किनभने यहाँ साइकलको क्रेज बढ्दैछ होइन, र साइक्लिङ लेन नभएको ठाउँमा हिँड्नु चाहिँ अलिकति रिस्की नै हुन्छ होइन। त्यही भएर धरानमा चाहिँ ठाउँ ठाउँमा हामीले साइक्लिङ लेनहरू बनायो भने चाहिँ भविष्यमा अब यो साइक्लिङहरूलाई सेफ्टी पनि हुन्छ र प्रमोट पनि हुन्छ।
धन्यवाद। ए अनि बाबु, अनि के अरे साइकल राइडमा आएको? योभन्दा अगाडि पनि राइडिङ गरेको छैन? यो फर्स्ट टाइम हो? डर लागेको छ छैन?
उद्घाटन कार्यक्रमको सभापतित्व गरिदिन हुनको निमित्त म Shri Gaurav Man Shrestha, President Rotary Club of Dharan घोपालाई अगाडि बोलाउँदछु। साइक्लिङ च्यालेन्ज इभेन्ट 2024 को संयोजक श्री किशन मास्केज्यूलाई पनि अगाडि आइदिन म आग्रह गर्दछु। श्री तिलक राईज्यू, हाम्रो धरानको पूर्व मेयरज्यूलाई पनि अगाडि आइदिन आग्रह गर्दछु। यस कार्यक्रमका कोरा राइड साइक्लिङ च्यालेन्ज इभेन्ट 2024 का संयोजक प्याडल धरानका श्री किशन मास्केज्यूलाई आग्रह गर्दछु। किशन मास्के।
धन्यवाद। यस कार्यक्रमका सञ्चालक, यस कार्यक्रमका सभापति रोटरी क्लब धरान घोपाका अध्यक्ष गौरवमान श्रेष्ठज्यू, यस कार्यक्रमका प्रमुख अतिथि विदेश डेभलपमेन्ट ब्याङ्कका सिओ तुलसी प्रसाद विष्टज्यू, अतिथि पूर्व मेयर तिलक राईज्यू, अतिथि एसएसबी भीम साइकल क्लबका प्रतिनिधिज्यूहरूमा यस आज धरान काेरा 2024मा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। र हाम्रो यो कोरा प्रत्येक वर्ष हुने गइरहेको छ। यसपालि प्याटलस धरानले जमर्को गरेर आयोजना गरेको छ। त्यसमा आउनुभएका सम्पूर्ण धरान तथा तररा तथा धरानभन्दा बाहिरका रहनुभएका विराटनगर दमकका राइडर्सहरूलाई म यहाँ स्वागत गर्न चाहन्छु। हाम्रो उद्देश्य भनेको धरानको पर्यटन विकास तथा स्वच्छ वातावरण गरौँ भन्ने विकास हो। त्यस्तै गरी धरानमा रहेका मठ मन्दिर, गुम्बा, चर्चहरूको अवलोकन गरेर यहाँहरूलाई अगाडि बढ्नको लागि रहेको पनि यहाँहरूमा जानकारी गराउन चाहन्छु। र पुनः म सम्पूर्ण राइडरहरूलाई पुनः म स्वागत गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
यस कार्यक्रमको रुट तथा टेक्निकल विषयको बारेमा प्रश्न पार्दिन हुनको निमित्त छिटो मिठो र सजिलो तरिकाले बताइदिन हुनको निमित्त प्याडल धरानका यस कार्यक्रमका उपसंयोजक त्यस्तै गरीका श्री अमित श्रेष्ठज्यूलाई अगाडि आएर यो कोरा राइड साइक्लिङ इभेन्ट 2024 को रुट तथा टेक्निकल विषयको बारेमा आफ्नो कुराहरू राखिदिन हुनको निमित्त आग्रह गर्दछु।
हाम्रो रुट चाहिँ के छ भने यहाँ पुतली लाइनबाट चाहिँ यहाँ भानुचोकबाट स्टार्ट भएर चाहिँ पुतली लाइन हुँदै दुर्गा चोक हुँदै बुद्ध चोक निस्केर हामी क्याम्प गेट हुँदै रत्न चोक क्रस गरेर मङ्गलबारेबाट चाहिँ मङ्गलबारेको त्यहाँ एउटा भगवती मन्दिर छ बिच चोकैमा, मन्दिरलाई दर्शन गरेर त्यहाँबाट घुमेर हामी शान्ति चोक हुँदै सयपत्री मार्ग हुँदै जोरसक्का चोक निस्किन्छौँ। जोरसक्का चोक क्रस गरेर सियोन स्कुल हुँदै स्कुल हुँदै हामी इस्कन मन्दिरमा जाँदैछौँ आज। इस्कन मन्दिर चाहिँ हाम्रो धरानको एकदमै कृष्ण मन्दिर एकदम राम्रो छ, ठुलो छ। हामी त्यो मन्दिर चाहिँ अलिकति ओझेलमा परेको कारणले यसपालि हामीले इस्कन मन्दिरलाई चाहिँ साथमा पारेको छौँ है। इस्कन मन्दिर दर्शन गरेर चाहिँ हामी त्यहाँनिर बालिका स्टेडियमको तल्लो लाइनबाट चाहिँ बालिका चोक निस्केर जानकी चोक निस्केर अनि जिरो पोइन्ट निस्केर चाहिँ एकदम स्ट्रेट हामी उकालो गएर फुस्रे पुग्नेछौँ। फुस्रे पुगेर चाहिँ हामी त्यहाँनिर चाहिँ हाम्रो थोरै ब्रेक हुन्छ। त्यहाँनिरको सैनिक आवासीय माध्यमिक विद्यालयबाट चाहिँ हामीलाई त्यहाँनिर चाहिँ लन्च भन्नाले ब्रेकफास्टको चाहिँ सानो प्रबन्धन गरेको छ है। त्यहाँबाट चाहिँ हामी लन्च लिएर ब्रेकफास्ट लिएर चाहिँ हामी अमरहाट यो के सूर्यमार्ग हुँदै चाहिँ अमरहाट निस्केर हाइवे क्रस भएर चाहिँ कबड हल चोक, अमरहाटको कबड हल चोक निस्केर चाहिँ हामी ठाडो उकालो लागेर चाहिँ पञ्चकन्या चोक निस्किनेछौँ। त्यहाँबाट चाहिँ फेरि हामी बुढा सुब्बा गएर बुढा सुब्बा दर्शन गरेर चाहिँ हामी त्यहाँबाट चाहिँ बिजोपुर चोक आएर बिजोपुर चोकमा एकछिन हामीलाई त्यहाँनिर चाहिँ हाम्रो बिजोपुर चोकको वडा कार्यालयदेखि लिएर त्यहाँको स्थानीयहरूले चाहिँ हामीले सानो स्वागत राख्नु भएको छ। त्यहाँबाट चाहिँ हामी दन्तकाली दर्शन गरेर पिण्डेश्वर दर्शन गरेर हामी गौधारा चोक झर्नेछौँ। गौधारा चोकबाट चाहिँ स्ट्रेट हामी पूर्व लागेर हामी तेह्रजन बस्ती हुँदै काठे पुल, पहिलाको काठे पुल अन्त पक्की पुल भइसक्यो। त्यो काठे पुल क्रस गरेर चाहिँ हामी त्यहाँनिर देवीगाउँ निस्किन्छौँ। देवीगाउँबाट चाहिँ हामी एकैचोटि हामी भिन्टेज रेस्टुरेन्ट छेउमा निस्किन्छौँ। त्यसलाई चाहिँ माथिल्लो देउराली भन्छ। माथिल्लो देउरालीबाट बिचको देउराली हुँदै तल्लो देउराली निस्किन्छौँ। तल्लो देउरालीबाट चाहिँ तपाईँको हाम्रो यो माथिल्लो पानबारा निस्किन्छौँ। माथिल्लो पानबाराबाट चाहिँ स्कुल डाँडा हुँदै तल्लो पानबारा निस्किने। तल्लो पानबारा त्यहाँनिर फेरि हाम्रो थोरै जलपान थोरै ब्रेक हुन्छ। त्यहाँबाट चाहिँ स्ट्रेट हामी धरानतिर लागेर सेउती खोला क्रस गरेर जङ्गल छिरेर चाहिँ त्यहाँ हामी तिनकुने ढाटमा होल्ड हुन्छौँ। त्यहाँ तिनकुने ढाटमा होल्ड भएर चाहिँ बाटो क्रस गरेर चाहिँ हामी त्यहाँबाट स्ट्रेट हरियालीमा गएर चाहिँ हाम्रो समापन हुनेछ। र हाम्रो लागि चाहिँ यो राइडको लागि चाहिँ अगाडि हाम्रो गाडी हुन्छ, गाडीलाई चाहिँ ओभरटेक नगरिदिनु होला होइन, गाडीको पछि पछि लाग्नु होला। र हाम्रो अगाडि चाहिँ तपाईँहरूलाई लिड गर्ने चाहिँ हाम्रो विमान भाइ र निकी बहिनी, विमान भाइ, निकी बहिनी, निकी, उहाँहरूले चाहिँ तपाईँहरूलाई लिड गर्नुहुनेछ र दुईजनाले लिड गर्नुहुनेछ। उहाँहरूलाई ओभरटेक नगर्नुहोस्, गाडीलाई ओभरटेक नगर्नुहोस् र दुईवटा लाइनमा प्लिज दुईवटा लाइन लगाएर हिँड्नुहोस् होला होइन। अनि तपाईँहरूको अन्तिममा चाहिँ हाम्रो यहाँ पदम भाइहरू, हाम्रो सन्तोष भाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ स्विपरको काम गर्नुहुन्छ तपाईँहरूलाई है। त्यसपछि तपाईँहरूको साइडमा चाहिँ तपाईँहरूलाई चाहिँ लाइनलाई चाहिँ नबिग्रोस् र ट्र्याकदेखि बाहिर नजाओस् भनेर चाहिँ तपाईँको छेउछेउमा चाहिँ हाम्रो अनिस, हाम्रो सौगात अनि हाम्रो दिपक जिमीहरू तिनजना भाइहरू चाहिँ हाम्रो लस्करी तपाईँहरूको साइड साइडमा हुन्छ। उहाँहरूको पनि साइडबाट उता ओभरल्याप भएर अर्को लेनतिर नजानु होला है। अनि अर्को मेन कुरा चाहिँ के हो भने हामीले खाइरहेको र हामीले युज गरिरहेको चिजहरू प्लिज डस्टबिनमा हालिदिनु होला है। डस्टबिन यहाँ छेउमा छ, डस्टबिनमा हालिदिनु होला है। हस्, धन्यवाद।
मितेरी डेभलपमेन्ट धरानका सिइओ श्री तुलसी प्रसाद ओस्तीज्यूको मन्तव्य रहेको छ। उहाँलाई छोटो मिठो मन्तव्य राखिदिन हुनको निमित्त म अगाडि बोलाउँदछु तुलसी प्रसाद ओस्तीज्यू।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। आज साइकल जुन हामी कुदाउनलाई गइरहेका छौँ साथीहरूले, यो जुन भव्य तरिकाले यसमा उपस्थिति छ, यसको लागि म यो कार्यक्रमका संयोजक मितेरी ब्याङ्कका चेयरम्यान किशन मास्केज्यूलाई प्रति हार्दिक आभार व्यक्त गर्दछु। साथै यहाँ सहभागी विभिन्न व्यक्तित्वहरू हुनुहुन्छ। हामी यसरी वार्षिक रूपमा केही मान्छेहरू सहभागी हुने एउटा जुन परिपाटी छ यो छुट्टै छ र दैनिक रूपमा पनि यहाँ भइरहेका धेरै साथीहरू सहभागी हुनुहुन्छ। तर हामीले हेऱ्यौँ भने विकसित देशहरूमा डेनमार्कमा करिब करिब 90% मान्छेहरू साइक्लिङ गर्नुहुन्छ, नेदरल्यान्डमा पनि 50% भन्दा माथि साइक्लिङ गर्नुहुन्छ। हामीले पनि यो कल्चरलाई निरन्तरता दिँदै हामी यो धरानभित्र कम्तीमा कार्यालय जाँदा अन्य कामहरूमा जाँदा पनि साइकल मार्फत नै जाने गऱ्यौँ भनेदेखि विश्व वातावरणलाई, हाम्रो वातावरणलाई धेरै टेवा।
हुन सक्छ। त्यसैले गर्दा यो साइकल प्रयोग गर्ने बानीलाई बढी जोड दिउँ। म हाम्रा आदरणीय पत्रकार साथीहरूलाई पनि यसमा जोड दिनलाई आग्रह गर्दछु। साइकल युज गऱ्यौँ भनेदेखि हामीले अर्थतन्त्रलाई मात्र होइन, एउटा त तेलको खपतलाई जोगिने भयो, वातावरण जोगिने भयो, आफ्नो स्वास्थ्य जोगिने भयो, स्वास्थ्य जोगिएपछि सबै कुरा जोगिन्छ। यसमै जोड दिउँ भन्दै धेरै कुरा नबोलिकन मैले यो कार्यक्रममा जति सहभागी हुनुहुन्छ सबैलाई अघि हाम्रो अमित भाइले भने जसरी कसरी कसरी कुदाउने, कुन कुन रुटमा कुदाउने र आफ्नो र अरू अरू पैदल यात्रीहरू सबै सवारी साधनहरूलाई मध्यनजर गर्दै सुरक्षित तरिकाले साइकल यात्रा आजको यो कार्यक्रमलाई सफल पार्नलाई म शुभकामना व्यक्त गर्छु। हस्त धन्यवाद।
धन्यवाद। हामीले सधैँ भने जस्तै धरान चाहिँ अतिरिक्त क्रियाकलापहरूको लागि अत्यन्तै उर्वर ठाउँ हो। यसमा चाहिँ धेरै क्रिएटिभ र क्रियाशील चाहिँ व्यक्तिहरू, सङ्घ संस्थाहरू छन् र सबैले चाहिँ धरानको चाहिँ विकास समृद्धिमा चाहिँ हातेमालो गरिरहनु भएको छ। आज चाहिँ रोटरी धरानले चाहिँ यो कार्यक्रम आयोजना गर्नुभएको छ, मिनेरी ब्याङ्कले स्पोन्सर सपोर्ट गर्नुभएको छ र धरान, इटरी, विराटनगर र आसपासका धेरै साइकलमा चाहिँ रमाउन चाहने व्यक्तित्वहरू सहभागी भएको देखेको छु र धरानका धेरै यो साइक्लिङमा राष्ट्रिय प्रतियोगिताहरूमा चाहिँ सहभागी भएका हाम्रा भाइ बहिनीहरूदेखि लिएर शौखिन हामी जस्ता चाहिँ स्वास्थ्यसँग सहयोग राख्ने व्यक्तिहरू पनि आज सहभागी भएको छौँ। धरानलाई यो कार्यक्रमले पनि एक किसिमको चाहिँ सामाजिक सद्भाव र धरानको उन्नयनमा यसले चाहिँ टेवा पुर्याउँछ भन्ने मैले विश्वास गरेको छु।
जस्तो यहाँ पूर्व जनप्रतिनिधिको हिसाबले अहिले भन्नुभयो र अहिलेका वर्तमान जनप्रतिनिधिहरूको कुनै सहभागिता देखिँदैन यस्ता कार्यक्रममा, किन होला? र यो पुर्याउन नसके हो कि अथवा त्यो आफूमा इन्ट्रेस्ट?
अब यो कुरा चाहिँ म के राख्छ भने तपाईँ हामी जनप्रतिनिधि मेयर हुनुभन्दा अगाडि, पार्टीको सभापति हुनुभन्दा अगाडि 25औँ 30औँ वर्षदेखि सामाजिक कार्यक्रममा चाहिँ सामाजिक कामहरूमा हामी सहभागी छौँ। मेयरको कार्यकालपछि पनि अब 2-2.5 वर्ष हुन लाग्यो, हामी सामाजिक काममा निरन्तर लागिरहेको छौँ होइन। यो चाहिँ हाम्रो एउटा सामाजिक चाहिँ स्थायित्व, सामाजिक सद्भाव र सामाजिक उसमा चाहिँ हामी जुन रूपले चाहिँ लागि परेको छौँ यो एउटा प्रमाण हो। तर अब अहिलेको वर्तमान चाहिँ मेयर साहब चाहिँ हिजो पनि मैले सामाजिक गतिविधिमा देखेको थिइनँ, अब अहिले पनि उहाँ सामाजिक गतिविधिमा चाहिँ हुनुहुन्न। उहाँ के हुनुहुन्छ भने एउटा श्रमको नाममा एउटा पक्षमा उहाँ रमाइरहनु भएको छ, त्यो उहाँलाई त्यो पूर्णता लागेको होला। तर त्योभन्दा ठुलो चाहिँ नि समाज बाहिर छ होइन। सानोतिनो कार्यक्रमदेखि लिएर स्पोर्ट्सदेखि लिएर सामाजिक कामहरू हुन्छन् होइन, स्वास्थ्य शिक्षाको कुराहरू हुन्छन्, खेलकुदको कुराहरू हुन्छन्, सामाजिक अवयवहरू हुन्छन्। यसमा चाहिँ नि उहाँ हिजो पनि हुनुहुन्न थियो र त्यसैको चाहिँ नि असर होला अहिले पनि देखिरहनु भएको छैन।
अब जस्तो तपाईँहरू नै पूर्व जनप्रतिनिधि लगायतका अहिलेका जनप्रतिनिधि यस्ता खालको कार्यक्रमहरूलाई सघाउनका निम्ति चाहिँ प्रयासहरू के जारी रहन्छ, के हुन्छ?
अहिले हाम्रो उपस्थिति त्यसैको लागि हो। कम्तीमा पूर्व मेयर पनि सहभागी भयो भन्ने कुरा हुन्छ, कम्तीमा सबैजना सहभागी हुनुपर्ने रहेछ यस्तो कार्यक्रम गतिविधिहरूमा। अनि आयोजक र स्पोन्सरलाई पनि एक किसिमको चाहिँ हौसला मिल्छ र आउने चाहिँ नि हाम्रो नयाँ पिँढीले पनि वास्तवमा सिक्छन्। अहिले सानो सानो नानीहरू आइरहेको छ, उहाँहरूलाई के गर्यो, समूहमा के गर्नुपर्छ, समूहमा कसरी सहभागी हुने, नियम कानुन के हो, पद्धति प्रक्रिया के हो होइन, हामीले ओभरट्याक नगर्ने कुरा छन् होइन, नियममा जाने, कुन कुन रुटमा जाने, के पछि के गर्ने होइन भन्ने यो कुरा चाहिँ समूहमा सिकाउँछ के। एकअर्कालाई
एउटा व्यावहारिक सिकाइ पनि हुन्छ यहाँको भने।
आदर सम्मान गर्ने के कस्तो व्यक्तित्व रहेछ भन्ने पनि हुन्छ नि त। समूहमा कसरी चाहिँ गतिविधि गर्ने, समूहमा कुनै कुराको चाहिँ तपाईँको चाहिँ नतिजा कसरी निकाल्ने, यो कार्यमा औचित्य के हो, यसलाई कसरी पुष्टि गर्ने भन्ने कुरा पनि सिक्छन् नि सानो सानो नानीहरूले, नयाँ न्यू कमर भाइ बहिनीहरूले। यो पनि एउटा चाहिँ नि भविष्यको लागि चाहिँ एउटा पाटो हो भन्छु म। हस्, धन्यवाद।
यो यसको विज्ञापन चाहिँ यो रोक्नलाई एउटा राम्रो।
यहाँहरूलाई स्वागत गर्दै सम्पूर्ण राइडरहरूलाई अगाडि आइदिनको निम्ति म आग्रह गर्दछु। 2024मा 24लाई 24 उद्घाटन हुन गइरहेको छ र कार्यक्रमलाई रिबन काटेर उद्घाटन गरिदिनको लागि धन्यवाद आग्रह गर्दछु र धेरै धेरै धन्यवाद। कार्यक्रम उद्घाटन भइसकेको छ।
ल।
दुई लाइनमा
दुई दुईवटा, दुई दुईवटा, दुईटा दुईटा दुईटा, एक लाइनमा दुईटा, एक लाइनमा दुईटा मात्र।
दुईटा लाइन, दुईटा लाइन, बिस्तारै
अगाडि म हुन्छु ल बाबु,
बिस्तारै ल, बिस्तारै एकदम। गाडी बढाउनु अगाडि।
ल।